ल अहिले चाहिँ हामी बिहानको 6 बजेको छ। अहिले चाहिँ हामी ट्रेकिङ इन्टेक 2026 को फाइनलिस्ट भएरको चाहिँ ट्रेकिङ आजदेखि सुरु हो तिहारको। आज कति गते हो? 1 गते। आज चाहिँ हामी खुमै डाँडाको यात्रा छ। केटाहरू हिरो भएर निस्किन्छ मरेलाई उहाँ फेरि आमा चस्मा लाएर फेरि होइन। ल अहिले चाहिँ हामी फाइनलिस्ट भएरसँग हामी खुमै जाँदैछौँ। खुमैको कस्तो छ तयारी? बल भइरहेछ होइन। ल अब चाहिँ हामी खुमैको यात्रा सुरु हुँदैछ। यहाँ गाडी लिन आइसक्नु भएको छ। केटाहरू चाहिँ हिरो हिरो भएर चाहिँ निस्किसकेको छ। र अब खुमै ल भनेपछि अब खुमै डाँडा चाहिँ खाने भयो जी फोर्सले होइन। ल हाम्रो यात्रा सुरु गरौँ है त। ल होइन, ल अहिले चाहिँ हामी यो टुसा चोकमा आएको छौँ। हाम्रो ट्रेक चाहिँ यहीँबाट स्टार्ट हुन्छ। भर्खरै हाम्रो गाडी पनि आइसकेको छ यहाँ।
मासु हाल्यो कान्छ मिलाएर यस्तो गरेर झोलामा यसरी नबोक, बेलुकासम्म कचेक कुचुक भइदिन्छ।
ल केटाहरू चाहिँ यहाँ टुसा चोकमा छ।
झोलामा चट्ट राख्यो भने राम्रो हुन्छ।
हाम्रो यहाँ ब्रिगेड गोर्खाको गुरुजी पनि हुनुहुन्छ। हामी चाहिँ
लगायत हामी चाहिँ घाचोकमा आइपुग्यौँ पोखराबाट भर्खरै। अब चाहिँ हामी माथि के भन्छ अरे खुमै डाँडामा पुगेर चाहिँ तपाईँहरूलाई मिठो मिठो भ्यूहरू देखाउँछौँ होइन।
अब यहाँ ल
कन्टिन्यू भिडियोहरू हेर्दै गर्नु होला।
हेर्दै गर्नु होला। ल हाम्रो जी फोर्स र ब्रिगेड गोर्खा चाहिँ सधैँ जहाँ जाने सँगै हो।
यस्तै हजुर, सब सँगै जाने हो नि, सँगै आउने, कहाँ जानु छ र के गर्नु छ र जिन्दगीमा रमाइलो गर्नुपर्छ, राम्रो गर्नुपर्छ, पोजिटिभ भएर अगाडि बढ्नुपर्छ होइन।
त्यही त, हजुर त्यही त।
छल गर्नु पो भएन।
बसाइ चाहिँ खुमैमा हुन्छ। अब तपाईँहरू लगभग 6 घन्टामा यहाँबाट खुमै पुग्छ है। सबै सक्नुहुन्छ नि है? ठिक छ नि? ल केही भयो भने अब सरहरूलाई चाहिँ सोध्नु है।
यहाँ होइन। ल आइरहेछ हाम्रो केटाहरू चाहिँ यहाँ। कस्तो भइरहेछ केटाहरू?
एकदम बवाल भएको छ गुरुजी।
हो भण्डारीहरू त माथि छ अरे। ल अहिले चाहिँ हामी जाँदैछौँ। मेरो झोला चाहिँ यहाँ केटाहरूले बोकिदिन्छ। म चाहिँ ट्याक्क खाली हुन्छ होइन। केटाहरू भइसकेपछि के पनि टेन्सन होइन। सन्देश ल्याउन पर्ने होइन।
हामी हिले घर आइपुग्यौँ। ल अहिले चाहिँ हामी यहाँ चिमचिमे भ्यू पोइन्ट कटेजमा छौँ। हाम्रो आजको लन्च चाहिँ यहीँ हुन्छ। केटाहरू चाहिँ आएर खाइसक्यो होला सायद। हामी चाहिँ अहिले लगभग 11:30 भएको छ। हामी चाहिँ 3 घन्टा हिँडेर चाहिँ यहाँ आइपुग्यौँ। केटाहरू चाहिँ यहाँ खाना खाँदैछ होला। थपेर आयो है। भण्डारीहरू त पुगिसक्यो क्या हो नि। ल अहिले चाहिँ हामी यहाँ
लोकल खाना,
चिचिमेमा चाहिँ
लोकल खाना।
लोकल खाना खाँदैछौँ यहाँ तिनजनाले। यस्तो छ यहाँको। ल अहिले चाहिँ हामी लगभग अहिले 5 बजेको छ। अहिले चाहिँ हामी खुमे डाँडा पुग्यौँ ट्याक्क। लगभग बिहान हामी 8:30 बजी हिँडेको, बिचमा रेस्ट गर्दै गर्दै बिस्तारै आयो। एकदम राम्रो भइरहेछ, धेरै अप्ठ्यारो पनि छैन, धेरै सजिलो पनि छैन, एकदम एभरेज ट्रेकिङ छ है। ल केटाहरू चाहिँ यहाँ फोटो खिच्दैछन्। हुँदैछ कस्तो हानेछ फोटोहरू?
बाल बाबा
मोबाइल हानेछ। कति बजे आयो त भन्छु भन्दाखेरि 2:30।
2:30 बजी।
आम्मामा, हामी त बल्ल 5 बजे आयो त यहाँ त।
हामी त दगुरेको दगुरे।
कति बजी आयो तिमीहरू?
2:30 बजी 2:30।
2:30, 5:30 पनि भएन हाम्रो, 5:15तिर आयो।
ल यहाँको भ्यू चाहिँ यस्तो छ।
5:30 भन, 8:30, 9, 10, 11,
दाजु यहाँ हुनुहुन्छ, भुजी यहाँ हुनुहुन्छ।
इजी होइन, लाइट, एकदम लाइट लाइट ट्रेकिङ।
9 घन्टालाई
एकदम रमाइलो भयो, बिस्तारै आइएको होइन, यस्तो दामी छ यार यहाँको भ्यू।
दामी हो, दामी।
हामी चाहिँ यहाँ टपमा आइसक्यौँ। अहिले चाहिँ सनराइज हुँदैछ, यस्तो बवाल भ्यू देखेको छ माथि टपबाट, राम्रो भ्यू देखेको छ। त्यो हामी चाहिँ टपमा यहाँ धेरै मान्छेहरू छन्। अहिले चाहिँ यस्तो बवाल देखिरहेको छ है, सबैले हेर्न सक्नुहुन्छ यस्तो राम्रो भ्यू।
गो।
अहिले चाहिँ हामी खुमाई डाँडाको टपमा छौँ, यस्तो राम्रो भ्यू देखिरहेको छ। माछापुच्छ्रे हिमाल क्लियर छ अहिले चाहिँ, वेदर पनि यस्तो घाम पनि राम्रो लागिरहेको छ, मान्छेहरू धेरै छन्, यस्तो राम्रो भ्यू देखेको छ नि अहिले। यस्तो यहाँ धेरै मान्छेहरू, ए डाँडातिर सबै धेरै मान्छेहरू छन्। हाम्रो केटाहरू कोही तल झरिसके, कोही यहीँ छन्। खुमाई डाँडाबाट हामी चाहिँ फोटोसोटो खिचेर अब तलतिर झर्न लागिसकेको छौँ। भ्यू चाहिँ यस्तो राम्रो देखेको छ अहिले, घाम लागेको छ। अनि यस्तो माछापुच्छ्रे हिमाल पुरै क्लियर छ, वेदर चाहिँ यस्तो राम्रो छ, मान्छेहरू मान्छे हुनुहुन्छ। कति मान्छेहरू चाहिँ तल झरिसक्नु भयो, अहिले कति मान्छेहरू चाहिँ यहीँ फोटो खिच्दै बसिरहनु भएको छ। हाम्रो साथीहरू पनि लगभग धेरै जस्तो तल झरिसके। अब हामी झर्ने यात्रामै छौँ। झर्ने बाटो चाहिँ यस्तो वेदर राम्रो छ। हामी चाहिँ खुमाई डाँडाबाट फर्किसक्यौँ। यही बाटो हो, सरर जाने, वहाँ बेस क्याम्प छ। अहिले यत्रो बाटो हिँडेको छ, रमाइलो राम्रो छ ठाउँ चाहिँ, रमाइलो छ, भ्यूहरू पनि राम्रो देखिन्छ माथि हो। अहिले चाहिँ हामी माथिबाट फर्किँदैछौँ, माथि टपबाट फर्किँदै आएको। अहिले चाहिँ रमाइलो ठाउँमा छ, यस्तो राम्रो भ्यू देखिन्छ यहाँबाट। हामी जाने चाहिँ बाटो बाटो वहाँ बेस क्याम्प, तलपट्टि बेस क्याम्प छ, त्यहाँ पुग्नुपर्छ। त्यहाँबाट फेरि हामी खानासाना खाएर तल पोखरातिर झर्छौँ। अहिले चाहिँ यस्तो राम्रो भ्यू देखिरहेछ।
चाहिँ खुमाई डाँडा 360 भ्यू चाहिँ कटेज अथवा चाहिँ होटेलबाट चाहिँ हामीले भिडियो बनाइरहेछौँ।
ल खुमै डाँडा।
खुमाई डाँडामा तिहार मनाउँदैछ।
एकदम राम्रो छ, तपाईँहरूले 360मा आउन सक्नुहुन्छ।